लु है, नमस्ते सबैजनालाई। अर्को यो एपिसोडमा तपाईँहरूलाई स्वागत छ, अर्को यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी हाम्रो टोली नै दार्जिलिङतिर हामी प्रस्थान हुँदैछौँ। यसो मन्दिर जाउँ भनेर, यसो घर आएको बेलामा मन्दिर पनि यसो भिजिट गरौँ भनेर चाहिँ आज मन्दिरतिर हामी गइरहेछौँ। अहिले म छु, काका हुनुहुन्छ, पछाडि वाइफ, नानी र आमा है। हामी अहिले चारजना मन्दिरतिर लागिरहेछौँ। अहिले हाल फिलहाल चाहिँ हामी सौरेनी आइपुग्यौँ। आज एका बिहानै हिँड्ने भन्दै थियो 7, 7:30मा, तर के गर्दा के गर्दा अब तपाईँहरूलाई थाहै नै छ होइन। अब तपाईँहरूले मेरो पहिलाको भिडियोजहरू हेर्नुहुन्छ भने नानी भएको घरमा त्यही हो, के गर्दा के गर्दा कसो गर्दा टाइम त अलिकति भनेको टाइमभन्दा अलिकति ढिलो भइ नै हाल्छ। तर पनि ठिकै छ, हामी त्यस्तो डिले भएको छुइनँ, त्यस्तो ढिलो भएको छैन, अन टाइम नै छौँ हामी। मजाले गएर मजाले दर्शन गरेर आउने हो। आज बिहिबारको दिन दार्जिलिङ बजार त बन्द हुन्छ। अब के कसो हुन्छ, कता कता जाइन्छ होइन, म तपाईँहरूलाई यो भिडियोमा देखाइहाल्नेछु। भिडियोमा बनिरहनुहोस् है त। ल है साथी हो, म चाहिँ अहिले पशुपति नगरमा आइपुगेँ। यहाँ त चिसो चिसो रहेछ, धुम्मा त तल पनि थियो, यहाँ पनि मजाले नै लागिरहेको रहेछ धुम्मा चाहिँ होइन। अब हामी यहाँबाट सिधै सायद माथि सिमानामा रोक्ने मन लागिरहेको थियो होइन, सिमानामा रोकेर चाहिँ यसो कञ्चनजङ्घा हेर्नु मन लागिरहेको थियो, तर अनफर्चुनेटली आज पनि कञ्चनजङ्घा चाहिँ देख्नु पाउँदिनँ होला, किनभने धुम्मा लागिरहेको छ। सिमानाबाट कहिले कञ्चनजङ्घा हेरेकै छुइनँ मैले क्या। तल त तल नानी हो अहिले चाहिँ क्लास आमामामा, हेर्नुहोस् न अहिले चाहिँ हो। सुत्यो? हाँ सुत्यो? यहाँ देख्यो देख्यौ? के भयो आज त चुपचाप बसिरहेको छ त। ए नाचेको है। ल त, के गर्नु अब, नानीहरूसँग हिँडेपछि गाह्रो नै पर्दो रहेछ। ठिकै छ, नयाँ लाइफको एक्सपिरियन्स गरे हुँदैछ होइन। अब बाउआमा भएपछि यसरी नै हिँड्नुपर्छ। ठिकै छ। धुम्मा रहेछ, धुम्मा, एकदमै धुम्मा। लु है साथी हो, दार्जिलिङ त छिरियो, तर हात्ती छिर्यो पुच्छर के अरे पुच्छर अड्क्यो भनेको जस्तै नै भयो। आमामामामा, जाम त अन्त सुनेको मात्रै दार्जिलिङको जाम भनेर, आज चाहिँ फसियो पनि। सधैँ चाहिँ स्कुटीमा आएर सुइँ सुइँ गइहालिन्थ्यो, यसपालि गाडीमै आउनु परेर चाहिँ यस्तो फसियो, यति साह्रो फसियो कि धुम्मा थियो, धुम्मा गयो, पानी आयो, पानी रोक्यो, अहिले घाम लागिसक्यो। यति अझैसम्म पनि पुगेको छैन हामी। केही व्यवस्था चाहिँ गर्नै पर्ने रहेछ दार्जिलिङले चाहिँ फर्स्टमै।
फर्स्टमै यो चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ यो जामको चाहिँ। नभए रलपल जुन चाहिँ टुरिस्ट छ त्यो पनि भाग्छ है सिक्किमतिर। लु है पक्रेर राखौँ यो कुरा चाहिँ। हेत्तेरिका अन्त टुरिस्ट कहिले घुम्ने अन्त? बाटोमा बसेरै 2-3 घन्टा जाने रहेछ। दार्जिलिङले सोच्नु पर्यो यो कुरा चाहिँ, गम्भीर तरिकाले सोच्नु पर्यो यो कुरा चाहिँ, इम्प्लिमेन्ट गरिहाल्नु पर्यो क्या यो।
ठुलो टाउको भएको मान्छे ल्याएर देखाउनु पऱ्यो।
हेत्तेरिका अन्त कहिले अन्त लु हेर्नुहोस् त, हामी अहिलेसम्म पुगेकै छैन। कहिले पूजा गरेर कहिले निक्लिएर लान्छ है भएको जति टुरिस्ट हो नि सिक्किमले काराकुरुक लाला। सोचौँ है, सोचौँ सोचौँ दार्जिलिङ। रहेछ।
यतै बस्दै गर्नु म।
लु है हामी आइपुग्यौँ, बल्ल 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 आइपुग्यौँ। घुमबाट यहाँ आउनुको लागि 1 घन्टा लाग्यो है छोरी। ऊ सुतेर उठेर गऱ्यो, बल्ल बल्ल आइपुग्यौँ। आज भिड पनि रहेछ मन्दिर। अब अलिकति टाइम लिन्छु हामी यहाँनिर, दर्शनहरू गर्छु, त्यस पछाडि चाहिँ म तपाईँहरूलाई भेट्छु है त। मेरो वाइफ चाहिँ यहाँ माथि लाने सामानहरू किन्दैछ, त्यस पछाडि म तपाईँहरूलाई भेट्छु। यहाँ त त्यस्तो धुम्म रहेन रहेछ, अब बजारमा चाहिँ कस्तो छ के छ हो, यहाँ चाहिँ त्यस्तो छैन धुम्म, होइन नु? ल त ल है साथी हो, म चाहिँ मन्दिर गएर पनि अहिले यहाँ साथीको सामान पुऱ्याइदिनु पर्थ्यो, आइसिआइसिआई ब्याङ्कको त्यहाँनिर छ भन्दै थियो हो। विनयको सामान पुऱ्याइदिनुको लागि चाहिँ आज म यहाँ आएको। आम्मामा त्यहाँ मन्दिरमा नानी रुएर हो, सायद भिड भएर पनि होला, त्यो धुप जलिरहेको, दियोहरू भक्कु जलिरहेको हो। उसले अब त्यो एकान्त मन पराउँछ नि त नानीले, पुरा रुयो, पुरा झगडा गर्यो। ल त आइपुगेँ। विनयले भन्दै थियो यतै कता हो भनेर होइन, मलाई त थाहा छैन, अब त्यो मान्छेलाई फोन गरिकन सोध्नुपर्छ, अन्त सामान दिनुपर्छ है।
नउठाइदिएर ए फोनै नलाग्दैन उसको, तर अफिसमै हुनुपर्ने हो।
अँ
त्यहाँनिर विनयको सामान छ भने भइहाल्छ। छ अफिसमा। प्रकाश दा भन।
प्रकाश दा को हुनु? प्रकाश दा छैन अरे,
ला छैन अरे त्यहाँनिर, एकछिन त देऊ न। प्रकाश दा छैन छ, कहाँ छ होला, मलाई
पख यहाँ एकछिन बहिनीसँग। आमामामामा झगडा गरिसक्यो है, हाँ हल्ला गरिसक्यो, रुइसक्यो झन्डै।
डाइपर पनि बिहानै फेरिदिएको होला, अहिलेसम्म फेरेको छैन, अघि आउने बेला पनि फेरेन होला।
हेरेन अहिले हेरेँ, झन्डै फर्केको हो त बाबा त परबाटै नै। अहिले चाहिँ खुट्टा हल्लाउँदै खेल्दैछ है। झन्डै फर्केको अघि म त परबाटै नै, आमामामा रुएर क्या नानी। साह्रो पर्दो रहेछ नानीसँग चाहिँ यताउता यसरी हिँड्नु क्या। यो त एउटै डेस्टिनेसन मात्रै राख्नुपर्ने रहेछ। अब जस्तो मन्दिर आयो फर्किहाल्यो त्यस्तो खाले। ए अहिले चाहिँ हेर्नु न, ऊ झगडा,
निन्द्रा लाग्यो नि ठुलो है।
निन्द्रा पनि लाग्यो होला त्यही कारण। ल त म तपाईँहरूलाई देखाउँदै गर्छु के कसो हुन्छ हो।
हेरिरहनुहोस् यो भिडियो चाहिँ। लु अहिले चाहिँ हामी रिङ मलाइरहेको छौँ। यहाँ चाहिँ म कहिले आएको थिइनँ, जिन्दगीमा आएको थिइनँ, आज पस्ने मौका पाएँ। आमाको स्यान्डल हेर्दैछौँ हामी चाहिँ होइन। मैले उताबाट ल्याउनु पाएको थिइनँ, हेर्दै गर्नु नि भित्र, मैले उताबाट ल्याउनु पाएको थिइनँ होइन। र अझै चाहिँ 3 नम्बर खोजा हुँदैछ, 3 नम्बर अब पाउँछ कि पाउँदैन होइन। अहिले यो रिलायन्स ट्रेन्ड फुटवेयरमा आएको छु। अब पायो भने त ठिकै छ, पाएन भने चाहिँ अब कताबाट हुन्छ, मिरिकबाट हुन्छ कि सिलगढीबाट हुन्छ, ल्याएर दिइहाल्नुपर्छ। दुईजना पस्यो, नानीहरूले चाहिँ शान्तिसँगले बसिरहेछ, ढुक्क लागिरहेछ अहिले चाहिँ। आमामामा रुएर त तमासा गरेको न तमासा। यो चाहिँ तपाईँ कुर्तामा पनि सकिहाल्नु भयो, साडीमा पनि सकिहाल्नु भयो। साइज छ यसमा? कति हो प्राइस?
यो तपाईँको छ 1995।
2000। यसमा डिस्काउन्ट छैन?
Buy two get one.
A buy two get one हो। खै उता उता गर्नु त अलिकति ठुलो भयो यो।
तपाईँको होइन नि, उहाँको यहाँसम्म आएको छैन नि, तपाईँको यहाँ यतिसम्म आउनुपर्छ नि खुट्टा त।
होइन होइन, यो ठुलै हो।
त्यति भएन हौ मलाई पनि।
यो त सानो तपाईँको।
यो पनि मलाई तर मनपर्छ यस्तो त।
अँ, त्यही त, हिलमा त हिँड्नै सक्दैन नि त।
हेर्नु त, यो पनि राम्रो लाग्यो मलाई
राम्रो त हौ है।
यो है, राम्रो छ, मलाई पनि राम्रो लाग्यो न्युडमा। 36 ठिकै छ होइन?
ठिकै छ, ठिकै छ।
हाँ
अँ, ठिकै छ, मन पऱ्यो।
मन पऱ्यो? घरमा गएर फेरि मन पऱ्यो नभन्नु नि। हाँ
भन्दिनँ।
हेरिहेर्नु, अरू पनि मन परेको छैन नि।
होइन होइन, अब कति हेर्नु।
ठिकै छ, फाइनल गरिदिउँ? लु त लु, 36 गरिदिऊ। 36 लु ठिकै छ है, मन पऱ्यो होइन?
ठिकै छ।
ल त
हात्ती देऊ न, हात्ती देऊ न, हात्ती देऊ न। ल ल ल ल ल, गयो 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 गयो।
यता हेर, यहाँ हेर, यहाँ हेर न त।
ऊ ऊ ऊ यता।
ए तेरिका हो ल आमा हो।
दुध खराब पुग्छ गाडीमा एकछिन।
लु आमाको त पाइयो होइन, माथि आमालाई पनि ल्याइदिएको थिएन नि त मैले उताबाट, त्यही भएर उता माथिको आमालाई पनि किनिदिएँ, आमालाई पनि किनिदिएँ।
खोइ लाभर
यहाँ यस्तो खाले प्रमोसन्स हुन्छ कि त्यो रिटेल उयसमा चाहिँ अब त्यस्तै अब यो यति किन्यो भने यतिको त्यो, त्यति बनायो भने फेरि त्यतिको त्यो, त्यस्तो त्यस्तो भएर चाहिँ यहाँ अलिकति हामी कन्फ्युज भयो कि। फेरि अर्को पनि एउटा जुत्ता हेर्दैछु बाबाको लागि क्या, आप्पाको लागि, माथि आप्पालाई पनि ल्याइदिनँ नि त माथि, घरमा केही नलिआएको। अब let's see होइन के कसो हुन्छ, पायो भने चाहिँ अब तिनवटा लाने सिधै नै। आमालाई ठिकै छ है, खुसी भयो, खुसी भयो।
ठिकै छ। खुसी। बोला न हौ गाडी।
ल त अब गाडी पनि बोलाउँछ हामी, नानीले झगडा गर्नु थाल्यो कि, अब हामी हिँड्ने हो। आयो चारवटा फ्री कुनी के कुनी के गरेर चारवटा, एउटा तपाईँको, एउटा खुस्नाको, एउटा आपा र आमाको होइन, यही हो उताबाट आपा र आमा।
आमाको खाँदैन।
अहिले हेरौँ न त्यहाँनिर झरेर यही है। लु उताबाट ल्याउन सकिनँ, यही हो ल, ठिकै छ होइन। के खाने अब उयसमा खानुपर्छ ल, सिमानामा त्यहाँनिर रोकेर ल खाना, सिमानाको त्यहाँ माथि, सिमाना त्यहाँ होइन माथि हो होटलमै, सिमाना सुकिया साह्रो चिजो छ।
सुकिया कि के भनौँ।
लु त अब हामी यहाँबाट निक्लिन्छु। अब हामी सिधै खाना चाहिँ सायद सिमानामै खान्छु होला, सिमाना त्यो माथि त्यो बजारतिर क्या, त्यहाँनिर चाहिँ अलिकति उयो पनि छ नि त, शीतल त भन्नाले त्यस्तो झ्याउ झ्याउ छैन त, त्यहीँ खान्छ अब हामी। ल दार्जिलिङको सफर पनि यहीँ नै सकियो, अब हामी घर जान्छु। आमा चाहिँ घर जानुहुन्छ, हामी चाहिँ निङ्गाले जान्छु आज। निङ्गाले गएर भोलि र पर्सि चाहिँ सायद हामी तल झर्छौँ होला। ल त thank you so much सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा। तपाईँहरूलाई यदि मन पर्यो भने चाहिँ प्लिज लाइक गरिदिनुहोस् भिडियोलाई, सेयर पनि गर्दा हुन्छ समय छ भने चाहिँ। Thank you so much. आजको दार्जिलिङको सफर के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनुहोस् होला। Thank you.